Good morning and welcome to our new vlog. आज चाहिँ भ्लग स्टार्ट गर्दा गर्दै 7 बजिसकेछ, 8 बज्न आँटिसकेछ। अनि रोमनको चाहिँ स्कुल जाने टाइम भयो। रोमन बिहान उठ्छ अनि मुख धुनेछ, ब्रस गर्छ अनि लुगा लाएर स्कुल टापसिङ खसिहाल्छ। 8 बजी स्कुल जान्छ नि त। रोमन भइसकेको छ स्कुल जानको लागि एकदम रेडी। के भयो रोमन, स्याड स्याड लाग्दै जस्तो? हँ?
मुख त धोएको त आँखामा अझै फोहोर छ।
खोइ देखा त, छैन। एक्जाम आज के के एक्जाम अरे?
इङ्ग्लिस।
अब चाहिँ पूजा गर्छु, अब आजदेखि पूजा गर्नुपर्छ। अनि त्योसम्म अस्तिसम्म हुँदैन थियो नि त। अनि हिजो मैले सबै मन्दिर सन्दिर सफा गरेर पूजा गर्न चिटिक्क पारेको छु। फुल टिप्छु पहिला सुरुमा अनि पूजा गर्छु। अनि 5 बजे घाम लागेको थिएँ, आज ठ्याक्कै 8 बजे घाम लाग्यो। मेरो त आफ्नै गार्डनमा फुलहरू राम्रो राम्रो फुलेको छ क्या। This one is my favorite. यो मेरो फेभरेट फुल हो क्या। पानीले कुटेर बिचरा यसको रङ पनि खै फिका फिका भयो कि के हो। फुल पनि टिपेँ मैले। पूजा गर्न नाम गर्न आएको हो त, नाम गर्न पख दिन्छु ल नाम गर्न। साथीहरू, म चाहिँ अब एकछिन काम गर्छु होइन। चिया पनि खाएको छैन, बुढा फ्याक्ट्री जानुभएको, आएर चिया खामै भन्नुभयो र आउनु नै भएको छैन। अनि चिया खान मन लाग्ने, एक्लै क्या, एक्लै चिया खान मन लाग्दैन, बानी लागेको छ। एकछिन चाहिँ म काम गर्छु। म चाहिँ अहिले ठ्याक्कै आइपुगेको छु इटहरी हस्पिटल, मम्मीलाई लिएर। मम्मीको हात भाँचेको छ नि त, अनि फलोअपको लागि आएको थिएँ। भिडभाड धेरै रहेछ क्या। हात भाँचेर स्कुटीबाट लडेर छिटो पुग्ने भएर बसाएको छु मम्मीलाई लिएर क्या, एक्सरे गराउनु जाँदैछु। भिड होला, मम्मी सबै लाइन होला। तपाईँ बस्दै गर्नु, म भात खाएर आउँछु। 2 बजे त अरे, 2 बजीदेखि पालो लाग्छ। जाँदा साथीहरू मलाई लगिदिनै मान्दैनन् भने एकजना मात्रै हुनुहुँदो रहेछ भन्नु। अब एक्लै छु त साथी खोज्नु कहाँ जानु है। मम्मीलाई हस्पिटल छोडेर खाना खाएर आउनु पऱ्यो भनेको त दिमाग खराब गर्ने सफारी। हेल्थ पोस्ट लाइनबाट ठ्याक्कै कस्तुरी यो जनता स्कुलको गल्लीमा, कस्तुरी कलेजको गल्ली आइसकेँ म। सफारीवालै नभेटिरहेको क्या। राजु भाइ के हो क्या यस्तो आम्मामा। सेतो गुराँस भन्यो भने त सफारी जानै मान्दैनन् हौ, के भएको? हजुर कुन चाहिँ तल छ र? हिमाल पहाड त छैन त, जाने ठाउँ छ त, बाटै नभए जस्तो। फाइनल्ली घर रिदु ढोका आइपुग्यो भात खाने। को ए म त रिदुले पो ढोका लागेको छ क्या हो। भयो खाना खानुभएको? के गर्नुभएको? नाम नाम नाङ्गुते जतिखेर आउँदैन, कटु लगाउँदैनस् त। हँ? मम्मीलाई वहीँ छोडिदिइराखेर आएको एक्सरे गर्नलाई लाइनमा, भात खानलाई। के गर्नु थाल्नुभयो? भात खाएर पनि सिधाइसक्यो। अनि रिदुसँग खेल्छु म अब एकछिन, होइन रिदु? रिदु र मामु खेल्ने एकछिन। रिदु खालि टिभी हेर्नुहुन्छ। डान्स देखाइदेऊ त, तिमी डान्स गर्छौ? डान्सर हो, फ्युचर डान्सर हो। रिदु।
ए माटो खेल्न, फेरि फेरि माटो खेल्न नगर। छिची छिची, आऊ माटो खेल्न आँगनमा जानुपर्छ, गमलाको माटो होइन। आऊ रितु, आमा आमा जिद्दी गरेको ल हेर, यता आऊ। ओहो अब लडिन्छ, अब लडिन्छ, देख्यौ अब लडिन्छ नि। आऊ तिमी र म यहाँ खेली खेली गरौँ ल, ताते ताते गर न, आऊ ताते ताते। अरे अरे भागो रितु भागो। ताली बजाऊ गीत सुनेर ताली बजाऊ। खै बजाएको ताली? ताली बजाऊ, क्ल्याप क्ल्याप गर। के बुझ्दैनस् नेपाली? रितु दादा खोइ? दादा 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 कता हुनुहुन्छ? दादा ए रोमन दादा खोइ? रोमन दादा, दादा खोइ दादा? खालि सिँढीमै कुद्छ, खालि सिँढीमै कुद्छ। यसलाई त आज खोइ खोइ कुटो कुटो भेटे भेटे भेटेँ त मैले। खोइ ता गरौँ ता गरौँ ता गरौँ, यसलाई ताइहाल्यो, यसलाई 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 ताइहाल्यो। त्योहरू कस्तो घाम लागेको, आँखा हेर्न सक्दिनँ, चस्मा छोडेर आइसकेँ। यस्तो आँखा हेर्नु हुँदैन नि त मलाई घाममा। अनि फ्याक्ट्रीमा काम गरेर म फ्याक्ट्री आएको थिएँ, 2 बजिसक्यो। मलाई हस्पिटल जानुपर्ने क्या, मम्मीलाई छोडेर आएको। फोन गरेको फोनै उठ्दै उठ्दैन, अब फेरि जानु पऱ्यो, बेल टाइम भएको छ कि छैन। एक्लै भएँ नि, मलाई सफारीले ल्याउन जानु नमानेको होइन। अनि मैले अलि रोमनलाई लिएर जाँदैछु क्या, त्यो सफारीवालाले अब कसरी लाँदैन रहेछ हेरौँ न। मम्मीलाई छोडिदिएर आएको कति बेर भइसक्यो, एक्सरे गर्ने टाइम भइसक्यो होला, फोन पनि उठाउनुहुन्न। एक्लै बिरामीलाई छोडिदिएर घर आएको म। के भयो, सुत्नु भयो मामु? आज त सफारी आयो यार, आयो आयो आयो, सफारी आयो भनेर बोकेको त केरा बोकेको सफारीमा आएछ, घाँस बोकेको सफारी। अनि हाम्रो स्टेसन हो क्या यो, रोमनको स्कुल जाँदा बस्ने अनि मेरो सफारी रुङ्न आउने यहाँ स्टेसन। हाम्रो यो के स्टप भन्छ यसलाई, बस स्टप त होइन, रोमनको बस स्टप, मेरो सफारी स्टप। आइयामा
सेतो।
कसरी लगाएको यो?
सवारी आयो एकछिन।
आयो आम्बो, झन् रोमनले लिएर आएको छु यार मैले। हेल्प जाने दाजु।
घाम छ त्यहाँ।
अब त्यो घाम त्यतै आउँछ, यहाँ घाम छ, यहाँ घाम छ भनेर त त्यता गएको होइन। अब घाम हेर त्यहाँ कसरी आउँदो रहेछ
कसरी चाहिँ आउँछ?
हेर न। अब सफारी उता घुम्छ नि त, देखियो।
घाम आएन त, घाम नै आएको छैन।
यता पनि आएन, यता पनि घाम छ, देखिस् कहीँ घाम देखिस्? अनि छोरा भएर हामी सफारीमा सर हाम्रो गाउँ कस्तो राम्रो छ नि रोमन, ग्रिन सिटी
ग्रिन हाउस।
हाम्रो गाउँ।
म पनि ग्रिन हाउस हो, यो सब चिज ग्रिन छ।
राख्ला नि फेरि बल्ल बल्ल पालो आयो होइन।
अब अनि चकचक गर्दैन नि त भाइ, होइन बाबा? यसो गर्नु हुँदैन बाबा, यसो गर्नु हुँदैन है।
देखेछिस् भनेर मार्न बेर लाउँदैन।
आँखा चिलायो भने यसो गर्नुपर्छ, बानी बस्छ।
फाइनल एक्सरे भयो, रिपोर्ट पनि आयो। डक्टर त हुनुहुन्न होला, छैनन् अरे।
ल कहाँ खाना खान
गयो, छुट्टी भइसक्यो, अब भोलि मात्रै।
ला भोलि मात्रै अब
तपाईँ आउनु पर्दैन, रिपोर्ट मात्रै लिएर आउँदा हुन्छ।
म अब जान्छु यो देखाएर।
छुट्टी भयो नि त 3 बजो।
त्यो भोटे कुन लाइनमा बस्ने?
डक्टर पनि जानुभएछ, रिपोर्ट अब भोलि देखाउन आएको। तपाईँ आउनु पर्दैन, म आएर देखाइदिई त भइहाल्छ।
तपाईँ उठाइदिएँ अनि म पर भन्नु न बाबा।
भोलि तुलसी दिदीकोमा जाँदाखेरि यतै यतैबाट, तुलसी दिदीकोमा जाँदा यतै यतै देखाइदिनु। देखाइदिउँ सफारीमा हालेर झुम्का होइन, मन लाग्यो अरे नि। अनि यो के स्विट्स नयाँ हेल्थ पोस्टको छेउमा भएको स्विट्स हाउस आएको छौँ, शिवगुरु समथिङ के होइन। रोमन के खाने अरे? अनि बाबा हुनुहुन्छ नि त घरमा फ्याक्ट्रीमा, अनि लिएर प्याक गरेर लाने अनि घरमै खाने भनेर चाहिँ प्याक गर्न लाग्छु। भेजिटेरियनहरूको लागि बनेको होटलको यही कुरा मनपर्छ क्या। चुरोट पछाडि गएर खानु होला, अन्त गएर खानेकुरा खायो भने होइन साथीहरू। अनि यो सफारीवालाहरूको चाहिँ के साह्रो दादागिरी छ क्या इटहरीमा, त्यहाँ जान्न यहाँ जान्न, कि त इटहरीमा सफारी कुदाउनु भएन कि त जहाँसम्म घर त्यहाँसम्म पुऱ्याइदिनु पऱ्यो नि होइन। अनि अझ एकजना मात्रै किन आएको त भन्छन्, साथी खोज्नु परेको छ सफारीमा हिँड्न। साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै यस्तै नै भयो होइन। अब यो दिन यस्तै नै दिनचर्या छ। अब आज चाहिँ मैले रोमनलाई दिउँसो पढाउन भ्याइनँ, भोलि नेपालीको एक्जाम छ, अब पढाउनु पर्छ। फेरि मलाई मार्केट पनि जानु छ, त्यसो मैले भ्लग गरिनँ। मलाई एकदमै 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 हतार छ होइन। अनि म आज हस्पिटल गएको थिएँ, अनि के भएको रहेछ यसको मम्मीलाई भन्ने सोचिराख्नु भएको थियो भने चाहिँ त्यतिखेर मैले त्यति साह्रो भिडियो बनाउन पाइनँ। मम्मीलाई यताउता लाने काम परिराखेर। अनि मम्मी चाहिँ अस्ति स्कुटीबाट लड्नु भएको रहेछ, अनि मम्मी आउनुभएको थियो। अस्ति हस्पिटल लगेको थिएँ मैले, एक हप्ता भयो, आज 8 दिन भयो ठ्याक्कै। अनि अब अस्ति त मैले भ्लग गरिनँ, मम्मीलाई त्यस्तो भएको बेलामा भ्लग गर्दै हिँड्ने कुरा पनि भएन नि त होइन, आत्तिरहेको थिएँ के भयो कि भयो भनेर। अनि आज चाहिँ मैले भिडियोमा देखाइदिएको तपाईँहरूलाई। उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि मम्मीलाई मैले लिएर गएँ, थोरै हात भाँचेको छ अनि खुट्टा भाँचेको रहेछ, हड्डी फुटेको भनौँ न भाँचेको भन्दा। अनि त्यो प्लास्टरको फलोअप थियो, त्यसको लागि आउनुभएको थियो। मम्मी चाहिँ आफ्नै घर जानुभयो। सो आजको भ्लग चाहिँ मैले यहीँ एन्ड गरेँ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला, अनि मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। भोलि भेटौँला फेरि नयाँ भ्लगमा।